नेपाल सरकारले 5000 रुपियाँ मात्रै पुरस्कार दिएको छ, यो चाहिँ इन्सेन्टिभ दिएको छ, तलब दिएको छ भनेर चाहिँ मलाई लाग्छ मिडियाको साथीले पनि यो कुरा बुझेको छ, खेलाडीले पनि बुझेको छ। तर कहिलेकाहीँ तपाईँहरूले यसलाई मिसडिफाइन गरिदिनुहुन्छ भनेदेखिमा दिने मान्छे पनि नदिने भए हुनसक्छ। नेपाल सरकारले यो 5000 रुपियाँ चाहिँ प्लेयर्सहरूलाई चाहिँ स्यालेरी दिएको होइन। नेपाल सरकारले कुनै पनि कन्ट्रीले खेलाडीहरूलाई स्यालेरी दिँदैन। साथीहरू, तपाईँहरूलाई म एउटा कुरा क्लियर बताउँछु। खेलाडीहरू धनी कसरी हुन्छन् भन्दाखेरिमा फ्रेन्चाइजी भलिबलको माध्यमबाट धनी हुन्छन्, क्लब च्याम्पियनसिपबाट धनी हुन्छन् र प्रोफेसनल लिगहरू खेलेर चाहिँ खेलाडीहरू चाहिँ पैसा कमाउने हो। सरकारले तलब कम दिएको छ, यो भएको छ, त्यो भएको छ भन्ने खालको कुरा आउँदाखेरि खेलाडीहरूले पनि क्लियरिफाई के गरिदिनुपर्छ भन्दाखेरि यो स्यालेरी कुनै नेपाल सरकारले दिएको होइन, यो स्यालेरी साथी बाहिरबाट आएको चाहिँ डोनेसनबाट चाहिँ त्यहाँको चाहिँ साथीहरूले एक वर्षलाई मात्रै दिए हो। र अहिले उहाँहरूले पनि मलाई के फोन गरेर राख्नु भएको छ भन्दाखेरि यो त 5000 हामीले दिएका थियौँ, नेपाल सरकारले 5000 मात्रै दियो भन्ने खालको चाहिँ यो मिसअन्डरस्ट्यान्डिङ के भएको हुनाले उहाँहरूले नदिनु पनि सक्नुहुन्छ भन्ने खालको कुरा आएको छ। त्यस कारणले गर्दा यो स्यालेरी होइन, एउटा सानो सहयोग हो। यो सहयोग नेपाल सरकारबाट प्राप्त भएको होइन। नेपाल हाम्रा खेलाडीहरू भलिबल डिसिप्लिन गेम, अत्यन्तै डिसिप्लिन, अनुशासित, हार्डवर्क गर्ने भएको हुनाले आज चाहिँ जुन तपाईँहरूको पर्फर्मेन्स छ, जुन तपाईँहरूले गेम खेल्नुभयो, यो चाहिँ सेन्ट्रल लेभलको गेम खेल्नुभयो, नेसनल लिगमा सिनियर लेभलको गेम इरानसँग भारतसँग खेल्नुभयो, तपाईँहरूले राम्रो गेम खेलिदिया हुनाले र भारतसँग हामीले चाहिँ लिगमा पहिलोचोटि इतिहासमा जितिएको हुनाले आज सबै तह तर्फबाट चाहिँ एउटा चाहिँ भलिबलको गुणगान भएको छ। यसलाई बरकरार राख्नुको लागि हामीले धेरै हौसिने होइन। प्रमुख अतिथि, राष्ट्रिय खेलकुद परिषदका युवा नेता, खेलकुदलाई असाध्यै माया गर्ने हाम्रा सदस्य सचिव श्री टङ्कलाल घिसिङज्यू, त्यस्तै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर राम्रो व्यक्तिहरू हामीले राम्रो काम गर्दै गयौँ भने संस्थासँग जोडिन जान्छ भन्ने कुरालाई हामीले आत्मसात गरेका छौँ र हामीसँग भलिबल परिवारसँग जोडिनुभएका हाम्रा चाहिँ एनआरएनका फाउन्डिङ प्रेसिडेन्ट, समाजसेवी एवं नेपालको बिजनेस एरिनामा अत्यन्तै चर्चित व्यक्तित्व आदरणीय डाक्टर उपेन्द्र महतोज्यू, त्यस्तै नेपाल भलिबल सङ्घका निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका हाम्रा चाहिँ पूर्व मन्त्री रामकुमारी झाँक्रीज्यू, मलाई लाग्छ उहाँ यहाँबाट निस्किसक्नु भएको छ। र त्यस्तै प्रकारले नेपाल भलिबल सङ्घका हाम्रा अग्रज व्यक्तित्व, सङ्घका सल्लाहकार, पूर्व अन्तर्राष्ट्रिय भलिबल खेलाडी, पूर्व भलिबल खेलेर चाहिँ सशस्त्र प्रहरीको चाहिँ उच्च पदस्थ पोस्टमा पुग्नुभएको एकजना मात्रै व्यक्तित्व हाम्रो चाहिँ दुर्जय कुमार राई सर, त्यस्तै नेपाल भलिबल सङ्घका हाम्रा चाहिँ सल्लाहकारज्यूहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा चाहिँ अतिथिज्यूहरू, नेपाल भलिबल सङ्घका उपाध्यक्षज्यूहरू, महासचिवज्यू, सचिवज्यूहरू, कोषाध्यक्षज्यू लगायत सदस्य साथीहरू र आजको चाहिँ यो कार्यक्रमका विशेष आकर्षक केन्द्रबिन्दु नेपालको राष्ट्रिय महिला भलिबल टिमका चाहिँ भर्खरै हामीलाई पनि यो स्थानमा पुर्याइदिनु हुने, सङ्घको पनि यसो नाम चाहिँ कमाइदिएर चाहिँ हामीलाई पनि यो चाहिँ आज सदस्य सचिवजीले अहिले चाहिँ धेरै राम्रो कुरा गरिसक्नु भएको छ। हाम्रो चाहिँ राष्ट्रिय भलिबलका चाहिँ महिला भलिबल खेलाडीहरू भर्खरै भुटानमा चाहिँ सम्पन्न भएको बिच भलिबल टुर्नामेन्टका चाहिँ सहभागी स्वर्ण पदक र सिल्भर मेडलिस्ट खेलाडी बहिनीहरू, सरी गोल्ड मेडलिस्ट बहिनीहरू र अन्डर 20को महिला टिमका चाहिँ हाम्रा खेलाडीहरू जसले माल विश्वमा चाहिँ पहिलोपटक भाग लिएर चाहिँ देशको लागि ब्रोन्ज मेडल प्राप्त गरेर आउनु भएको छ। र अहिले भर्खरै चाहिँ नेपाल भलिबल सङ्घले एज ग्रुपको टुर्नामेन्टलाई विशेष प्राथमिकता राखेर हिजोबाट मात्रै अन्डर 20का खेलाडीहरू र प्रशिक्षकहरू चाहिँ यहाँ उपस्थित हुनुभएको छ। म उहाँहरूलाई पनि सम्बोधन गर्न चाहन्छु। र भलिबललाई अत्यन्तै माया गर्ने र अहिले चाहिँ देशमा भलिबलमय वातावरण तयार पारिदिने हाम्रा चाहिँ पत्रकार साथीहरू, उहाँहरूको पनि धेरै ठुलो रोल छ यो भलिबललाई यो ठाउँमा पुर्याउन। म सम्पूर्ण साथीहरूलाई चाहिँ यो पुरस्कार वितरण समारोहमा चाहिँ स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आज शनिबारको दिन हामीले तपाईँहरूलाई आमन्त्रण गऱ्यौँ। यो कार्यक्रमलाई चाहिँ शनिबार चाहिँ यो नेपाली महिलाहरूको चाहिँ तिज पर्व पनि हो र यहाँ चाहिँ महिला खेलाडीको प्रभुत्व पनि छ। उहाँहरू चाहिँ पुरस्कृत हुनेमा चाहिँ विशेष धेरै सङ्ख्या चाहिँ महिला भलिबल खेलाडी नै छन् र हामीले यो सबै दिन जुराएर चाहिँ यो कार्यक्रम गऱ्यौँ र तपाईँहरूले चाहिँ सबै आइदिनु भयो, तपाईँहरूलाई धन्यवाद। अब मैले धेरै बोल्नुपर्ने कुराहरू केही पनि छैन।
कुन सन्दर्भमा मैले भनेको भनेदेखि सदस्य सचिवज्यूले भलिबलको मात्रै होइन कि सम्पूर्ण खेलको चाहिँ ओभरअल हिस्ट्रीको बारेमा भनिसक्नु भएको छ। भलिबल खेलको बारेमा हामीभन्दा बढी चिन्तित उहाँ हुनुहुन्छ र मलाई लाग्छ ती सबै कुराहरू फेरि यहीँ रिपिट गर्नु मलाई त्यति उपयुक्त लाग्दैन। हाम्रो उपाध्यक्षज्यूले पनि धेरै कुराहरू समेटिसक्नु भएको छ, जुन चाहिँ सदस्य सचिवज्यूले आफ्नो स्पिचमा थरोली चाहिँ आन्सर दिइसक्नु भएको छ कि नेपालको भलिबलको खाका कस्तो तयार हुनुपर्छ, सङ्घले के गर्दैछ भन्ने कुरा उहाँले नजिकबाट इन्डियाले हेरिराख्नु भएको छ, त्यो कुरा उहाँले भनिसक्नु भएको छ। हाम्रो महासचिवज्यूले कार्यक्रम सबै कुराहरू प्रकाश पारिसक्नु भएको छ भनेदेखि एज ए प्रेसिडेन्ट म के भन्न चाहन्छु भनेदेखिमा भलिबललाई चाहिँ यो लेभलमा आज पुर्याउने अभियसली मलाई चाहिँ एउटा अमेरिकन प्रेसिडेन्ट, फर्मर प्रेसिडेन्ट अहिले ट्रम्पको एउटा स्पिच, एउटा वर्ड धेरै राम्रो लाग्छ कि अहिले उहाँ चाहिँ फेरि चाहिँ अमेरिकन प्रेसिडेन्टको क्यान्डिडेट पनि हुनुहुन्छ। उहाँले भन्नुहुन्छ जहिले पनि अमेरिका फर्स्ट भन्ने जुन उहाँको एउटा सेन्टेन्स छ त्यो मलाई अत्यन्तै राम्रो लाग्छ। र हाम्रो पनि भलिबल सङ्घको एउटै सोच के छ भनेदेखि प्लेयर्स फर्स्ट। अघि सदस्यज्यूले भनिसक्नु भएको छ कि सबैभन्दा पहिला इम्पोर्टेन्ट कुरा भनेको खेलाडी र भलिबल सङ्घको लागि पनि खेलाडीलाई पहिलो प्राथमिकतामा राखेको हुनाले सँगै यो टुर्नामेन्टलाई अहिले भर्खरै काबा चाहिँ नेसनल्स लिगलाई सम्पन्न गर्यो अगस्त 1 to 7। अनि नेसनल जुनियर टिमलाई चाहिँ हामीले सानो प्रधानले चाहिँ टुर्नामेन्ट अर्गनाइज गर्यो, त्यसलाई व्यवस्थापन सँगै गर्यो। हामीले चाहिँ नेसनल प्लेयर्सहरूलाई, U20को प्लेयर्सहरूलाई सेलेक्सन गरेर मालदिभ्स पठायौँ र पहिलोपटक उहाँहरूले पनि देशको लागि ब्रोन्ज मेडल लिएर आउनु भएको छ। That is great. अहिले चाहिँ भलिबलको स्तर वृद्धि हुँदै गयो, हाम्रो सिनियर टिमले राम्रो खेल्यो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अलिकति चाहिँ अन्डर 20को चाहिँ वुमेन्स टिम स्याडो परे हुनसक्छ, किन भन्दाखेरिमा सिनियर टिमलाई जहिले पनि इन्टरनेसनली त्यसलाई हेरिरहेको हुन्छ। तर पहिला पहिला जब हाम्रो मेडल आउँदैन थियो, मेडल दुर्लभ हुन्थ्यो। त्यो मैले कुन सन्दर्भमा भने भनेदेखि 2017मा नेपाल मेन्स टिमले ऐतिहासिक ब्रोन्ज मेडल प्राप्त गर्दाखेरि तपाईँहरूलाई थाहा छ कि हामी हजारौँ भलिबल प्रेमीहरू चाहिँ उहाँहरूलाई रिसिभ गर्ने एयरपोर्ट गएका थियौँ भनेदेखिमा अहिले चाहिँ उहाँहरूले फर्स्ट टाइम भाग लिएर फर्स्ट एक्सपिरियन्समै ब्रोन्ज मेडल लिनु भएको छ। अब यो सबै कुराहरू जुन भइरहेछ यो सबै सबै तह तब्काबाट सहयोग भएको हुनाले सङ्घ यो लेभलमा आएको छ। त्यस्तै प्रकारले भलिबल दुई खालको हुन्छ, एउटा इन्डोर हुन्छ, एउटा बिच हुन्छ। बिच भलिबल चाहिँ सम्भावना भएको खेल, लगानी पनि एकदमै कम गर्नुपर्ने, दुईजना खेलाडी र एउटा कोच भनेको व्यवस्था पनि हुनसक्छ। सानो चाहिँ एउटा टिम तयार पारेर विदेशमा चाहिँ हामीले अथवा इन्टरनेसनल टुर्नामेन्ट्समा सहभागी गराउन सक्यौँ र हामीले पनि आयोजना गर्न सक्यौँ भने मेडलको हिसाबले गर्दा, सक्सेसको हिसाबले गर्दाखेरि नेपालको चाहिँ एउटा पोसिबल गेम हो बिच भलिबल। बिच भलिबल पनि हामीले चाहिँ इन्डोर भलिबल जतिकै प्राथमिकता राखेर टिमलाई पठायौँ र वुमेन्स टिमले हिस्टोरिकल गोल्ड मेडल जितेर ल्याउनु भयो। उहाँहरूलाई पनि धन्यवाद छ, किन भन्दाखेरिमा अहिलेसम्म नेपालले इन्टरनेसनली भलिबलमा चाहिँ गोल्ड मेडल जित्न सकेका थिएन, यो हिस्टोरिकल फर्स्ट गोल्ड मेडल हो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, किन भनेदेखि हाम्रो चाहिँ जहिले पनि टिम ब्रोन्ज र सिल्भरमै लिमिटेड थियो, गोल्ड मेडल आयो। र मेन्सतर्फ पनि हाम्रो टिमले चाहिँ लास्ट इयर चाहिँ कक्स बजारमा, बङ्गलादेशको कक्स बजारमा सिल्भर मेडल प्राप्त गर्यो, यसपालि पनि सिल्भर मेडल नै प्राप्त गर्यो। मलाई लाग्छ कि गोल्ड मेडल जित्न सक्थ्यो, फेरि त्यही मालदिभ्सको टिमसँग फाइनलमा पराजित हुन सक्यो, पराजित भयो, तर केही छैन, नेक्स्ट टाइम हामी जित्न सक्छौँ। र अब यो लेभलमा पुर्याउनुको लागि चाहिँ अफकोर्स हाम्रो स्पोन्सर्सहरूको धेरै ठुलो हात छ र इन्डिभिजुअल साथीहरूको पनि ठुलो हात छ। आज पुरस्कार वितरण पनि मलाई लाग्छ के भन्दाखेरिमा हाम्रो जो स्पोन्सर्सहरू छन् उहाँहरूले सपोर्ट गर्नु र हाम्रो इन्डिभिजुअली सल्लाहकारज्यूहरूले पनि सहयोग गर्यो, विभिन्न सङ्घ संस्थाले पनि सहयोग गर्यो र नेपाल भलिबल सङ्घले टिकट बुकबाट आएको पैसा र हामीसँग अलिकता जुन जोडेको पैसा थियो त्यो पैसालाई चाहिँ अन्य पार्टी पेमेन्टहरू कसो गरौँला, प्लेयर्स फर्स्ट, पहिला खेलाडीलाई नै प्राथमिकता राख्नुपर्छ भनेर हामीले सबै कामलाई थाके राखेर अब दसैँ तिहार पनि नजिक आउन लाग्यो र खेलाडीको हातमा चाहिँ दुई चार पैसा पऱ्यो भनेदेखि अलिकति इन्सपिरेसन हुन्छ, इन्सपायर्ड हुन्छ भनेर हामीले चाहिँ यो कार्यक्रम गरेका छौँ। र यसमा तपाईँहरूले सबै कुराहरू अन्डरस्ट्यान्ड गर्नुपर्छ जस्तो मलाई लाग्छ, किन भनेदेखि कहिलेकाहीँ चाहिँ पुरस्कारको कुराहरू उठिरहेको हुन्छन् कि नेपाल सरकारले 5000 रुपियाँ मात्रै पुरस्कार दिएको छ, यो चाहिँ इन्सेन्टिभ दिएको छ, तलब दिएको छ भनेर चाहिँ मलाई लाग्छ मिडियाको साथीले पनि यो कुरा बुझेको छ, खेलाडीले पनि बुझेको छ। तर कहिलेकाहीँ तपाईँहरूले यसलाई मिसडिफाइन गरिदिनुहुन्छ भनेदेखिमा दिने मान्छे पनि नदिने भए हुनसक्छ। नेपाल सरकारले यो 5000 रुपियाँ चाहिँ प्लेयर्सहरूलाई चाहिँ स्यालेरी दिएको होइन। नेपाल सरकारले कुनै पनि कन्ट्रीले खेलाडीहरूलाई स्यालेरी दिँदैन। साथीहरू, तपाईँहरूलाई म एउटा कुरा क्लियर बताउँछु, खेलाडीहरू धनी कसरी हुन्छन् भन्दाखेरिमा फ्रेन्चाइजी भलिबलको माध्यमबाट धनी हुन्छन्, क्लब च्याम्पियनसिपबाट धनी हुन्छन् र प्रोफेसनल लिगहरू खेलेर चाहिँ खेलाडीहरू चाहिँ पैसा कमाउने हो, धनी हुने हो। तर क्रिकेटमा र चाहिँ फुटबलमा चाहिँ को अलिकति जो जुन सिस्टम चाहिँ त्यो फरक छ। उहाँहरूको चाहिँ पैसा बाहिरबाट आउने भएको हुनाले अलिअलि उहाँहरूले स्यालेरी पाउनुहुन्छ, त्यो पैसा चाहिँ बाहिरबाटै पैसा पाएको हुनाले त्यसलाई इन्टरनल सोर्सबाट उहाँहरूले डिस्ट्रिब्युट गर्ने। अब नेपालको भलिबलका खेलाडीले किन पैसा पाउँदैनन्, किन तलब पाउँदैनन् भनेर जुन चर्चा पर्चा हिजोको दिनमा चल्थ्यो, हामीले चाहिँ जो विदेशबाट आएको जुन पैसा छ, भलिबल साथीहरूले जुन कन्ट्रिब्युट गरेको पैसा छ, त्यसलाई चाहिँ केही साथीहरूले हामीले विभिन्न सङ्घ संस्थालाई धेरै सहयोग गऱ्यौँ, व्यक्तिलाई सहयोग गऱ्यौँ, तर त्यो चाहिँ मिसयुज भयो, त्यो ठिक भएन भन्ने खालको जुन कुरा चल्थ्यो त्यसलाई चाहिँ नेपाल भलिबल सङ्घले चाहिँ तपाईँहरूले चाहिँ एउटा इन्सेन्टिभको रूपमा खेलाडीहरूलाई चाहिँ एउटा पारिश्रमिकको रूपमा त्यो पैसा दिनुभयो भनेदेखि राम्रो हुन्छ भन्ने हामीले सल्लाह दिया भएको हुनाले यहाँ चाहिँ विभिन्न सामाजिक सञ्जालमा म के देख्छु भन्दाखेरिमा सदस्य सचिवले धेरै अघि भन्नुभयो कि सरकारले तलब कम दिएको छ, यो भएको छ, त्यो भएको छ भन्ने खालको कुरा आउँदाखेरि खेलाडीहरूले पनि क्लियरिफाई के गरिदिनुपर्छ भन्दाखेरि यो स्यालेरी कुनै नेपाल सरकारले दिएको होइन, यो स्यालेरी साथी बाहिरबाट आएको चाहिँ डोनेसनबाट चाहिँ त्यहाँको चाहिँ साथीहरूले एक वर्षलाई मात्रै दिया हो। र अहिले उहाँहरूले पनि मलाई के फोन गरेर राख्नु भएको छ भन्दाखेरि यो त 5,000 रुपियाँ हामीले दिएका थियौँ, नेपाल सरकारले 5,000 रुपियाँ मात्रै दियो भन्ने खालको चाहिँ यो मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएको हुनाले उहाँहरूले नदिनु पनि सक्नुहुन्छ भन्ने खालको कुरा आएको छ। त्यस कारणले गर्दा यो स्यालेरी होइन, एउटा सानो सहयोग हो। यो सहयोग नेपाल सरकारबाट प्राप्त भएको होइन। नेपाल सरकारले भलिबललाई मात्रै तलब व्यवस्थापन गर्न सक्दैन। तलब दिनु भनेको कुरा र पुरस्कार दिनु भनेको कुरा चाहिँ फरक कुरा हो। यो कुरा चाहिँ खेलाडीले बुझ्नु जस्तो मलाई लाग्छ। किन भन्दाखेरिमा एउटा खेलाडीले सही कुरा चाहिँ पत्रकारलाई भनिदियो भन्दाखेरि त्यो चाहिँ क्लियर हुन जान्छ। अब अर्को कुरा मैले जहिले पनि के भन्दै आएको छु भन्दाखेरिमा भलिबलको सन्दर्भमा भलिबलको राम्रो दिन आउँदैछ भनेर मैले भन्ने गरेको थिएँ। मैले तबदेखि यो कुरा भन्ने गरेको थिएँ जबदेखि म महासचिव भएको थिएँ। म अघि सदस्य सचिवले भनिसक्नुभयो, महासचिव 10 वर्ष भयो, अहिले अध्यक्ष भएको छु, अध्यक्ष भएको 2 वर्ष भयो। सदस्य सचिवको अवधि भनेको 1.5 वर्ष जति बाँकी छ, हाम्रो कार्य समितिको भनेको अझै 2 वर्ष बाँकी छ। र मैले तपाईँलाई के क्लियर गर्न चाहन्छु भन्दाखेरिमा हामीले जे जति पनि कुराहरू गरिरहेका छौँ, सरकारको पनि त्यहाँ सहयोग छ, प्रायोजकको पनि सहयोग छ र व्यक्तिगत रूपमा पनि सहयोग छ। र यो सहयोगलाई नजुटाउन सकेको भए मलाई लाग्छ आजको दिनमा यो भलिबल यो लेभलमा आउने थिएन, आउन सक्नु पनि सक्दैन थियो। क्लबहरूको पनि सहयोग छ। यो टिमको स्ट्यान्डर्ड कसरी बढ्यो? क्लबहरूले जुन हाम्रो लिगमा छ, लिगमा चाहिँ विदेशी खेलाडीलाई हायर गरेर खेलाइदिइरहेछ। हाम्रो चाहिँ एउटा लिगको गरिमा त बढ्यो नि, खेलाडीको स्ट्यान्डर्ड त बढ्यो नि। अनि हाम्रा खेलाडीहरूले विदेशी खेलाडीहरूसँग चाहिँ जुन लिगमा खेल्ने अपर्च्युनिटी पाए, त्यसले गर्दाखेरि के भयो भन्दाखेरि हाम्रो नेसनल टिमको स्ट्यान्डर्ड पनि बढ्यो है। र यसमा चाहिँ अब मेन कुरो लगानी कहाँनिर गर्ने भन्दाखेरि ट्रेनिङमा लगानी गर्ने। ट्रेनिङमा लगानी गर्नलाई हामीलाई के चाहियो त? फन्ड चाहियो। अब फन्ड गर्नलाई पनि यहाँ विभिन्न व्यक्ति विशेषहरूको सहयोग छ। यहाँ एकजना अध्यक्षले अथवा महासचिवले केही पनि गर्न सक्दैन। यो भलिबल टिम हो र टिमवर्कमा हाम्रो भलिबलको फ्यामिलीको विभिन्न तह तहबाट साथीहरूले सहयोग गर्दै आउँदाखेरि भलिबल यो लेभलमा आइपुग्यो भन्ने कुरा म तपाईँलाई क्लियर गर्न चाहन्छु। र यसमा चाहिँ अब अफकोर्स कलेज चलाउँदाखेरि सबैभन्दा पहिला राम्रो टिचरको खोजी नै हुन्छ। राम्रो शिक्षक चाहियो, पढाउने शिक्षक चाहियो, विद्यार्थी पनि पढ्ने चाहियो, परिश्रम गर्ने चाहियो भन्दाखेरिमा त्यही हिसाब हो। यो खेलकुदमा म अहिले आएको चाहिँ 12-14 वर्षदेखि म्यानेजमेन्टमा बसेको। कलेज चलाउँदाखेरि क्लासमा सबैभन्दा राम्रो टिचर चाहिन्छ, विद्यार्थीले नराम्रो पढायो भने त्यो क्लासै बहिष्कार गरिदिन्छ भन्दाखेरिमा यहाँ चाहिँ हामीसँग प्रशिक्षक पनि मेहनत गर्ने अनि अनुशासित हाम्रो जगदीशजी भरतजीहरू अघि सदस्यजीले भनिसक्नु भएको छ। खेलाडीहरू पनि मलाई के लाग्छ भन्दाखेरिमा हाम्रा खेलाडीहरू भलिबल डिसिप्लिन गेम, अत्यन्तै डिसिप्लिन, अनुशासित, हार्डवर्क गर्ने भएको हुनाले आज चाहिँ जुन तपाईँहरूको पर्फर्मेन्स छ, जुन तपाईँहरूले गेम खेल्नुभयो, यो चाहिँ सेन्ट्रल लेभलको गेम खेल्नुभयो, नेसनल लिगमा सिनियर लेभलको गेम इरानसँग भारतसँग खेल्नुभयो, तपाईँहरूले राम्रो गेम खेलिदिया हुनाले र भारतसँग हामीले चाहिँ लिगमा पहिलोचोटि इतिहासमा जितिएको हुनाले आज सबै तह तब्काबाट चाहिँ एउटा चाहिँ भलिबलको गुणगान भएको छ। यसलाई बरकरार राख्नुको लागि हामीले धेरै हौसिने होइन, किन भनेदेखि तपाईँहरूलाई थाहा छ होला, कुनै जमानामा राजु साकीको कप्तान क्याप्टेन्सीमा नेपालले फुटबलमा गोल्ड मेडल जितेको थियो बङ्गलादेशमा। फुटबल धेरै क्लाइमेक्समा गएको थियो। यसको मतलब अहिले नराम्रो मैले भन्न खोजेको होइन। अहिले भलिबलका पनि राम्रा दिन आए। राम्रा दिन कसरी आयो भने लगानीकर्ता पनि आए, फ्रेन्चाइजी भलिबलको कन्सेप्ट आयो। फ्रेन्चाइजी भलिबलमा अघि सदस्य सचिवजीले भन्नुभयो कि राम्रो एग्रिमेन्ट गर्नुभएको छ, तर खेलाडीको लागि राम्रो होस्, जुन एग्रिमेन्ट गर्नुभएको छ लगानीकर्ताहरूबाट त्यो पैसा खेलाडीको हातमा परोस् भनेर भन्नुभएको छ, सही कुरा हो। र यो कुरालाई नेपाल भलिबल सङ्घले चाहिँ एकदमै हृदयङ्गम गरेर बुझेर, र म आफै पढे लेखेको मान्छे, जो मान्छे 25 वर्ष कलेज चलाएको छ, धेरै एडमिनिस्ट्रेसन डिरेक्टर फर एडमिनिस्ट्रेसन भएर मैले प्रत्येक कुराका शब्दहरूलाई व्याख्या गरेर नबुझाएको कुरालाई अङ्ग्रेजीको डिक्सनरी हेरेर मैले पल्ट्याउँछु। भन्दाखेरिमा हामीले सबै कुराहरू सङ्घको हितमा, खेलाडीको हितमा र भलिबलको माध्यमबाट चाहिँ इन्टरनेसनली राम्रो हुन्छ भन्ने हिसाबले गर्दाखेरि हामीले राम्रो एग्रिमेन्ट गरेका छौँ। इन्फिनिटी डिभिजनसँग चाहिँ खेलाडीले चाहिँ तिनवटा क्याटेगोराइज गरेर चाहिँ 5-7 वर्षको लागि एग्रिमेन्ट भएको छ। अब छिटै नै चाहिँ तपाईँको चाहिँ यो महिला फ्रेन्चाइजी स्टार्ट हुँदैछ। फुटबलमा अहिलेसम्म महिला फ्रेन्चाइजी स्टार्ट भएको छैन, क्रिकेटमा भएको छैन। तर सँगै के भनेको थियो भन्दाखेरि हामी दुइटै फ्रेन्चाइजी स्टार्ट गर्छौँ। केडिया ग्रुपले पुरुषको गर्छ र महिलाको चाहिँ इन्फिनिटी ड्रिम्स प्राइभेट लिमिटेडले गर्छ। र अब हाम्रो अमिर अख्तरजी चाहिँ वुमेन्सतिर जोडिनु भएको छ। वुमेन्स अमिर अख्तरजीले क्रिकेटमा एभरेस्ट वुमेन्स भलिबल लिग चलाउनु भयो। उहाँले चलाउँदाखेरि के कारणले उहाँहरूसँग एग्रिमेन्ट त्यो लिग अगाडि स्टार्ट भएन, के कारणले चाहिँ उहाँ त्यहाँबाट भलिबलमा आउनुभयो, त्यो तफसिलका कुरा भयो। नेपाल भलिबल सङ्घको कार्य समितिले एउटै कुरा के जान्दैछ भन्दाखेरिमा नेपाल भलिबलसँग भएका सहमतिहरू अक्षरश पालना हुनुपर्छ र यदि अक्षरश पालना भएन भन्दाखेरि नेपाल भलिबल सङ्घले आफ्नो राइटलाई रिजर्भ गरेको छ कि we can terminate the agreement at any time। किन भन्दाखेरिमा हामी न एक इन्च तल छौँ, एक इन्च माथि छौँ। तपाईँहरूलाई थाहा छ, नेसनल स्पोर्ट्स इभेन्ट्स म्यानेजमेन्टसँग भलिबल सङ्घले 7 वर्षको लागि एग्रिमेन्ट गरेको थियो। उहाँहरूलाई हामीले 2 वर्ष वेट गऱ्यौँ, स्टार्ट गर्नुहोस् यो लिग भनेर भन्यौँ, उहाँहरूले स्टार्ट गर्नु सक्नु भएन। हामीले भन्यौँ यो चाहिँ कुनै हाइड्रोको चाहिँ लाइसेन्स किनेर चाहिँ राखेर यसलाई चाहिँ तपाईँको चाहिँ थन्काउने होइन भनेर हामी चाहिँ फेरि नयाँ चाहिँ तपाईँको चाहिँ लगानीकर्ता खोज्ने क्रममा उहाँहरू आउनुभयो र उहाँहरू आउँदाखेरि नेपाल भलिबल सङ्घ अक्षरश आज नेपाल भलिबल सङ्घ यत्रो ठुला कार्यक्रम गरिरहेको छ। तपाईँलाई म भन्दैछु, अरू सदस्यजीलाई म यहीँनिर क्लियरिफाई गरिदिन्छु, नेपाल भलिबल सङ्घको अहिलेको कार्य समितिले क्रेडिटमा काम गर्दैन। फ्रेन्चाइजर्सहरूसँग हामीले एउटा सर्टेन अमाउन्ट लिएका छौँ। भलिबल सङ्घको खातामा पहिले पैसा जम्मा गरेर 25 लाख इन्फिनिटी ड्रिम्स लिमिटेडले भलिबल सङ्घलाई दियो, 35 लाख रुपियाँ चाहिँ केडिया ग्रुपले हामीलाई चाहिँ एकाउन्टसम्म जम्मा गरेपछि 60 लाख जम्मा गर्छ। त्यो 60 लाखलाई हामीले चाहिँ अक्षरशः एक पैसा तलमाथि हिँड्ने मिल्न नगरेको अहिलेसम्मको सबै कार्यक्रम हामीले गरिरहेको छौँ। अब अर्को कुरा के रह्यो भन्दाखेरि यहाँनिर अब खेलाडीहरूले एग्रिमेन्ट गरिरहेको छ। अब भलिबल सङ्घले त खेलाडीलाई एउटा चाहिँ प्लेटफर्म तयार गरिदिएको छ। अब खेलाडीले पनि बुझ्नु पऱ्यो, प्रशिक्षकले पनि बुझ्नु पऱ्यो, जो जहाँसँग अवेलेबल छ। तपाईँहरूलाई थाहा छ, भलिबल सङ्घले कुनै पनि विदेशी खेलाडीलाई पनि यहाँनिर ल्याउने काम गर्दैन। विदेशी खेलाडीहरूलाई भित्राइसकेपछि त्यसलाई चाहिँ नेपाल सरकारको नियमअनुसार तपाईँको चाहिँ एक्सनमा जाने काम चाहिँ सम्बन्धित टिमको हुन्छ। हामीले कुरा गर्ने भनेको फ्रेन्चाइजर्स भनेको इन्फिनिटी ड्रिम्स प्राइभेट लिमिटेडसँग हुन्छ। र तपाईँहरूले जुन एग्रिमेन्ट जहाँ गर्नुभएको छ, तपाईँहरूले 50% पैसा अहिले लिइहाल्नुहोस्। तपाईँले भन्नुहोस्, since we have done agreement, please pay 50% money to us, एग्रिमेन्टमा लेखाएको कुरा पनि हो, तपाईँहरूले आफैले भन्नुहोस्। र यदि नेपाल भलिबल सङ्घमा इन्फिनिटी ड्रिम्स प्राइभेट लिमिटेड अथवा केडिया ग्रुपले हामीसँग भएको सम्झौता अनुसार अगाडि बढ्दैन भने नेपाल भलिबल सङ्घले चाहिँ त्यो एग्रिमेन्ट चाहिँ क्यान्सल गर्ने राइट राखेको छ। र खेलाडीहरूको खेल्दाखेरि 6 दिनको टुर्नामेन्ट खेलेर 2-4 पैसा पाओस् र भलिबल खेलेर चाहिँ बाँच्ने आधार तयार होस् भनेर हामीले चाहिँ एग्रिमेन्ट गरेको हो। किन भन्दाखेरिमा धेरैले भन्ने गर्थ्यो त यहाँ फ्रेन्चाइजी स्टार्ट किन भएन, तपाईँहरू प्रोफेसनल रूपमा अगाडि जानुहोस् भनेर भन्दाखेरि अब कुराकानी के हो भन्दाखेरिमा अहिले पनि फ्रेन्चाइजर्सहरू खोज्ने कोही छ, गर्ने छ भने त they are most welcome नि। नेसनल लेभलमा त इन्फिनिटी ड्रिम्स र केडिया ग्रुप प्राइभेट लिमिटेडसँग हामीले एग्रिमेन्ट भएको छ। If you want to host franchise league in the regional level, provincial level, you are most welcome. But for that, you also have to maintain some criteria. त्यो क्राइटेरिया भनेको के हो भने सङ्घलाई पनि के रोयल्टी दिनु पऱ्यो, खेलाडीलाई पनि पैसा दिनु पऱ्यो, अनि फ्रेन्चाइजर्सहरू इन्भेस्टर्स पनि खोज्नु पऱ्यो। र नेपालको मार्केट सानो भएको हुनाले, धेरै सानो मार्केट भएको हुनाले अहिले कुनै ठाउँमा म चाहिँ प्रायोजनको लागि पैसा खोज्नु गयो भने त्यही ठाउँमा 10 जना मान्छे पुगिसकेका हुन्छ भनेदेखि यो कुरा चाहिँ स्टार्ट भएको छ। यसलाई चाहिँ मेन्टेन गर्नुको लागि हाम्रो नियम कानुनमा चाहिँ हाम्रो चाहिँ फ्रेन्चाइजहरू बसेर काम गर्छन् भन्दाखेरि यो कुराले भलिबलको खेलाडीहरूलाई र प्रशिक्षकहरूलाई चाहिँ राम्ररी काम गरिरहेको छ भन्ने कुरा म चाहिँ यहाँ जानकारी गराउन चाहन्छु। अब अर्को कुरा नेपाल भलिबल सङ्घले जहिले पनि भन्दै आएको छ, आज नेपालको भलिबल इन्टरनेसनल लेभलमा, नेसनल लेभलमा किन हिट खाएको छ? दुर्जय कुमार राई सरलाई आज हामी किन सम्झिरहेको छौँ? 1983मा उहाँले जर्मनमा लिग खेल्नुभयो। आज नेपालको राष्ट्रिय भलिबल टिम, महिला टिम, पुरुष team, beach volleyball team international रूपमा काबाको मोस्ट अफ the टुर्नामेन्ट्समा राष्ट्रिय टिमलाई सहभागी गराएको र राष्ट्रिय टिमले राम्रो खेलेको हुनाले र हाम्रो टिमको राम्रो प्रस्तुतिले गर्दाखेरि आज चाहिँ तपाईँको चाहिँ एसियन भलिबल कन्फेडरेसनदेखि लिएर एफआइभिबीदेखि लिएर सबैको ध्यान आकर्षण नेपालमा भएको छ। यदि हिडन ट्यालेन्टलाई एक्सपोज नगर्ने हो र उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ इन्टरनेसनल अरिनामा चाहिँ एक्सपोज नगर्ने हो भनेदेखिमा मलाई लाग्छ आजको भलिबलमा यत्रो सबै साथीहरू जोड्नु सक्दैन थियो होला, आउँदैन थियो होला। तर खेल्ने खेलाडीले राम्रो खेलिदिरहेछ, इन्टरनेसनल नेपालको राष्ट्रिय टिम राम्रो छ। र आज मात्रै मलाई आज फोन आयो काबाको प्रेसिडेन्टको, के भन्नुभयो उहाँले भन्दाखेरिमा, what about your women's club team, since NPC has entered, एनपिसीको team के अरे मालदिप्स आइरहेको छ कि छैन? हामीले नेपाल भलिबल सङ्घको रिक्वेस्टमा $15,000 सब्सिडी दिएका छौँ।
मालदिप्समा 9 दिन टुर्नामेन्ट खेलेर बस्न खान $15,000 तिर्नुपर्छ। त्यो नेपाल भलिबल सङ्घले सब्सिडी पाएको छ, त्यो टिमले सब्सिडी पाएको छ। अहिलेसम्म टिमको चाहिँ ओटो फर्म आएको छैन, आउँछ कि आउँदैन भन्दाखेरि मैले के भने टिम आउँछ, तर उहाँहरूले खेलाडी छनौट गरेर छिट्टै ओटो फर्म पठाइराख्नु भएको छ। त्यो मैले के उहाँले के भन्नु भने ए भाइ नेपालको टिम आएन भने त भलिबलले यो साउथ एसियामा चाहिँ डाई हुने भयो। अब किन भन्दाखेरिमा अस्तिको अन्डर 20 गेम खेल्दाखेरि पनि सबैभन्दा बढी भ्युवर्सहरू चाहिँ लाइभ गर्दाखेरि नेपालकै चाहिँ फलोवर्सहरू बढी थिए। अहिले त यो काबा नेसन्स लिगले चाहिँ 4 लाख प्लसले लाइभ हेरे। संसारमा सबैभन्दा बढी भलिबलको भ्युवर्स भनेको नेपालकै रहेछन्, कमेन्ट्स पनि नेपालकै आउँछ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अफगानिस्तानको टिमलाई लजिङ फुडिङको व्यवस्था नगरेर नेपालको टिमलाई चाहिँ ओके गराएको हुनाले यथाशीघ्र टिम पठाउ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। र मैले के भने नेपाल प्रहरीको टिम क्लब लिगको च्याम्पियन भएको हुनाले टिम आउँछ भनेर चाहिँ मैले उहाँलाई भनेँ। भन्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको भलिबलले चाहिँ इन्टरनेसनली त्यहाँ हेरिरहेछन्, इन्टरनेसनली हेरिरहेछन्। त्यति मात्रै पनि होइन, हाम्रो नेपालको दक्ष जनशक्ति अब इन्टरनेसनल रूपमा पनि हामीले चाहिँ एक्सपोज गर्दैछौँ। कसरी एक्सपोज गर्दैछौँ भन्दाखेरिमा एज ग्रुपमा एक्सपोज गर्दैछौँ, प्रशिक्षकहरू एक्सपोज हुँदैछन्, रेफ्रीहरू एक्सपोज हुँदैछन्। र अहिले भर्खरै काबाको मिटिङ हुँदैछ पर्सि ब्याङ्ककमा, र हामीले चाहिँ हाम्रो चाहिँ अन्तर्राष्ट्रिय रेफ्रीहरू, नलेजेबल रेफ्रीहरूलाई अब विदेशबाट नेपालमा आएर रेफ्री डेलिगेट र नेक्स्ट के अरे यो चाहिँ टेक्निकल डेलिगेट मात्रै आउने कि हाम्रो अन्तर्राष्ट्रिय रेफ्रीहरूलाई पनि रेफ्री डेलिगेट र नेक्स्ट के अरे टेक्निकल डेलिगेट रूपमा चाहिँ नियुक्त गर्नुपर्छ भनेर जुन हामीले एडभोकेसी गऱ्यौँ, मलाई लाग्छ श्रीलङ्कामा हुने गेममा हाम्रो लासिमा सर चाहिँ रेफ्री डेलिगेट भएर जानुहुँदैछ। भन्यो भनेदेखि यो इन्भाइरोमेन्ट सिर्जना कसरी भएको छ भन्दाखेरिमा हामीले म्याक्सिमम् इन्टरनेसनल भलिबल टुर्नामेन्ट्समा तपाईँको चाहिँ सहभागी भइरहेको छौँ। तर अब समस्या के हो भन्दाखेरिमा परिषदले हामीलाई धेरै ठुलो सहयोग गरेको छ, तर परिषदको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ सब्सिडी लिने एउटा चाहिँ इयरली क्यालेन्डर छ। उहाँहरूको सदस्य सचिवले कतिपय कुराहरू सङ्घलाई दिन्छु भनेर पनि उहाँको पनि कन्सट्यान्ट्सहरू छ। हो, अहिलेसम्म हामीले सङ्घले नै सक्रिय रूपमा काम गरेको हुनाले बेस्ट एसोसिएसन भनेर पनि अवार्ड गरिसक्नु भएको छ। ओलम्पिक कमिटीले राज्यले हामीलाई बेस्ट एसोसिएसन दिएपछि ओलम्पिक कमिटीले पनि बेस्ट अवार्ड दियो। काबाले पनि मलाई लाग्छ अब आउने नेक्स्ट इयरमा चाहिँ बेस्ट एसोसिएसन अफ काबा भनेर चाहिँ हामी अवार्ड हुने सम्भावना धेरै नै राम्रो भएको छ। किन भन्दाखेरिमा हामीले चाहिँ काबाको नेसन्स लिग पनि गऱ्यौँ, डिसेम्बरमा काबा क्लब च्याम्पियनसिप पनि गर्दैछौँ र 2019मा चाहिँ सेन्ट्रल एसियाको चाहिँ मेन्स भलिबल स्टार्ट पनि गऱ्यौँ भनेर जति पनि सेन्ट्रल एसियाका टुर्नामेन्ट्सहरूलाई इन्हान्स गर्ने र पायोनियरसिप गर्ने जिम्मा नेपाल भलिबल सङ्घले लिइरहेको हुनाले उहाँहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ।